नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु आज एउटा नयाँ भिडियो लिएर। साथीहरू, पछिल्लो भिडियोमा हामी स्नेक बाइट अन्तर्गत इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गरेका थियौँ। त्यसै सन्दर्भमा आज हामी स्नेक बाइट टपिकमै रहेर आज हामी एमसिक्यू मोडल क्वेसन अर्थात् केही मोडल क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ, जुन कि लोकसेवा पोइन्ट अफ भ्यूकोले धेरै नै आवश्यक रहेको छ। साथीहरू, अहिले हामी सिएमए अनमी लोकसेवा तयारीमा छौँ र साथीहरू, तपाईँले अहिलेसम्म यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला। ल त साथीहरू, सुरु गरौँ आजको भिडियो। हाम्रो पहिलो प्रश्न रहेको छ, feature of poisonous snake includes all except, अर्थात् पोइजनस स्नेकको फिचरहरू चाहिँ के के रहेको छ एउटा बाहेक, अर्थात् अल एक्सेप्ट एउटा बाहेक चाहिँ अरू कुन कुन फिचर रहेको छ र जुन फिचर छैन त्यो चाहिँ कुन हो। अप्सन ए रहेको छ rounded head, option B elliptical pupil, option C pit and fang, option D single row of scale after anal plate। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् rounded head। Feature of poisonous scale include all, सबै इन्क्लुड हुन्छ तर राउन्डेड स्नेक राउन्डेड हेड चाहिँ इन्क्लुड हुँदैन, यो चाहिँ फिचर अफ पोइजनस स्नेकमा पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ भेनम अफ भाइपर, अर्थात् भाइपरको भेनम चाहिँ, भाइपरको चाहिँ विष चाहिँ कस्तो प्रकारको हुन्छ, कुन प्रकारको हुन्छ। Option A neurotoxic, option B myotoxic, option C hemotoxic yeah option D cardiotoxic। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ हेमोटक्सिक, अर्थात् भाइपरको भेनम चाहिँ हेमोटक्सिक रहेको छ। यो पछिल्लो भिडियोमा हामी डिस्कस गरेको थियौँ भेनमको टाइप भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ सी स्नेक, अर्थात् समुद्री सर्पले कस्तो प्रकारको भेनम प्रड्युस गर्छ। अप्सन ए रहेको छ myotoxic, option B neurotoxic, option C hemotoxic yeah option D both B and C। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ मायोटक्सिक, अर्थात् सी स्नेकले चाहिँ मायोटक्सिक भेनम प्रड्युस गर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ predominant venom of cobra and krait, अर्थात् कोब्रा र करैतले कस्तो प्रकारको भेनम प्रड्युस गर्छ, अर्थात् कोब्रा र करैतले कस्तो प्रकारको विष प्रड्युस गर्छ। Option A neurotoxic, option B hemotoxic, option C cardiotoxic yeah option D both B and C। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् न्युरोटक्सिक। कोब्रा र करैत दुवैले चाहिँ न्युरोटक्सिक भेनम प्रड्युस गर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ प्रिडोमिनेन्ट भेनम अफ भाइपर। यो पछिल्लो क्वेसन जस्तै रहेको छ हाम्रो, यो भाइपरको क्वेसन नम्बर 2 जस्तै हो, तर यहाँ प्रिडोमिनेन्ट भनेछ, त्यहाँ भेनम भनेर भनेको थियो, यसमा प्रिडोमिनेन्ट भनौँ भनेछ। हामीले बुझ्नुपर्ने चाहिँ सेम कुरा हो कि भाइपरले कस्तो प्रकारको चाहिँ भेनम प्रड्युस गर्छ। Option A neurotoxic, B myotoxic, C hemotoxic yeah D B and C। यसको सही जवाब चाहिँ सी हेमोटक्सिक रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन छ in a snake bite generally death occur due to, मानौ कि कसैलाई सर्प टोक्यो भने उसको मृत्यु हुन पुग्छ भने के कारणले चाहिँ उसको मृत्यु हुन्छ, रिजन के हो मृत्यु हुने। Option A respiratory arrest, option B diarrhoea, option C motor paralysis yeah option D convulsion। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ रेस्पिरेटरी एरेस्ट, अर्थात् हामी पढेका थियौँ कि पछिल्लो भिडियोमा हामी पढेका थियौँ कि रेस्पिरेटरी अर्थात् रेस्पिरेटरी मसलहरूको स्पाजम भएर चाहिँ मान्छे मर्ने गर्दछ, त्यसैले यसको सही जवाब चाहिँ रेस्पिरेटरी एरेस्ट हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ the poisonous substance secreted by cobra, krait and viper is called, अर्थात् जुन पोइजनस, जुन विषालु पदार्थ सर्पहरूले निकाल्छ त्यो विषालु पदार्थलाई चाहिँ के भनिन्छ। अप्सन ए रहेको छ poison, B toxin, C exotoxin yeah D venom। यसको सही जवाब रहेको छ अप्सन डी भेनम, अर्थात् जुन पोइजनस सब्सटान्स चाहिँ सर्पहरूले प्रड्युस गर्छ त्यसलाई भेनम भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ a material used in treatment of poisoning by venom is, अर्थात् मानौ कि कुनै सर्पले टोक्यो भने हामीले के बुझ्नुपर्छ कि सर्पले आफ्नो भेनम चाहिँ हाम्रो बडीमा रिलिज गरिदिएछ र त्यो भेनमको ट्रिटमेन्टको लागि हामी चाहिँ के युज गर्छौँ। Option A antidote, option B antitoxin, Option C antivenom या अप्सन डी एन्टिटुसिभ। यसको सही जवाब चाहिँ रहेको छ अप्सन सी अर्थात् एन्टिभेनम। भेनमको पोइजनिङको ट्रिटमेन्टको लागि हामी एन्टिभेनम युज गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following clinical feature can be seen in snake bite? अर्थात् स्नेक बाइट भएको खण्डमा, स्नेक बाइट भयो भने त्यस्तो अवस्थामा हामीले कस्तो प्रकारको क्लिनिकल फिचर अर्थात् कस्तो प्रकारको चिन्ह वा लक्षणहरू देखा पर्छ त? अप्सन ए रहेको छ diplopia, option B dark urine, option C paralysis yeah option D all of above. यसको सही जवाफ रहेको छ अप्सन डी अर्थात् यो स्नेक बाइट सर्पले टोकेको अवस्थामा यो माथिको तिनटै फिचरहरू डिप्लोपिया, डार्क युरिन, प्यारालाइसिस यो तिनटै देखिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following snake has less venom? अर्थात् तलको मध्ये कुन सर्पमा, कस्तो सर्पमा चाहिँ यो विषको मात्रा कम हुन्छ, भेनमको मात्रा कम हुन्छ? Option A healthy snake, option B angered snake, option C hungry snake yeah option D recently satiated snake. यो रिसेन्टली सेटिएटेड भनेको चाहिँ यो भर्खरको सन्तुष्ट भएको, यो सेटिएटेडको मिनिङ चाहिँ सन्तुष्ट हुन्छ अर्थात् तृप्त हुन्छ। त्यसैले यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ रिसेन्टली सेटिएटेड अर्थात् भर्खरै सन्तुष्ट भएको सर्पको भेनम चाहिँ कम हुन्छ अर्थात् विष कम हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, presence of fang mark is the sign of poisonous snake, it is seen as. हामीले पछिल्लो भिडियोमा यो स्नेक बाइटको टपिकमा कुरा गर्दाखेरि हामीले विषालु सर्पले टोक्यो भने हामीले पढेको थियौँ कि फ्याङ मार्क हुन्छ, दुईवटा फ्याङ मार्क हुन्छ र यहाँ क्वेसन सोधेको छ त्यो फ्याङ मार्क कस्तो चाहिँ देखिन्छ त? अप्सन ए रहेको छ one row of shallow mark, two row of shallow mark, C one or two punctured spot yeah option D two deep puncture spot. यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् टु डिप पङ्क्चर स्पट चाहिँ देखिन्छ यदि फ्याङ मार्क छ भने, पोइजनस स्नेकले टोकेको फ्याङ मार्क छ भने टु डिप पङ्क्चर स्पट चाहिँ देखा पर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सर्पले टोकेको बिरामीको प्राथमिक उपचार तलको मध्ये के गरिँदैन? अर्थात् कसैलाई यदि सर्प टोकियो भने त्यस्तो अवस्थामा हामीले प्राइमरी अर्थात् फर्स्ट ट्रिटमेन्ट दिन्छौँ, त्यस्तो अवस्थामा हामीले के गर्नु हुँदैन? अप्सन ए रहेको छ reassure the victim, option B bandage it using cotton bandage, option C apply tourniquet or constriction band yeah option D immobilize the victim bitten part अर्थात् जुन ठाउँमा टोकेको छ त्यसलाई इमोबिलाइज गर्ने। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ अप्लाई टर्निक्वेट। यो एउटा कन्फ्युजन पनि रहेको छ, तर मोस्ट अफ the केसेसमा चाहिँ हामीले चाहिँ यो टर्निक्वेट अप्लाई गर्नु हुँदैन, किनभने यो टर्निक्वेट अप्लाई गर्नाले चाहिँ यो ब्लड सप्लाई रोकिन्छ, जसको कारणले गर्दा सेलहरू टिस्युहरू डेड हुने सम्भावना धेरै हुन्छ। त्यसैले मोस्ट अफ the केसेसमा हामी टर्निक्वेट अप्लाई गर्दैनौँ र यदि बाइचान्स हामी टर्निक्वेट अप्लाई गऱ्यौँ भने पनि हामीले 20 मिनट 25 मिनटको अन्तरालमा 2-3 मिनटको लागि हामी चाहिँ लुज गरेर राख्नुपर्छ, होइन भने सेलहरू डेड हुन सक्छ ब्लड सप्लाई नभएर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the most important part of treatment immediately after snake bite अर्थात् कि स्नेक बाइट भयो कसैलाई यदि सर्पले टोक्यो भने सर्वप्रथम चाहिँ हामीले के उपचार गर्छौँ अर्थात् सर्वप्रथम हामी के गर्छौँ सबैभन्दा पहिला? Option A reassuring the victim, option B injection of anti snake venom, option C apply of tourniquet yeah option D incision and suction. यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ रिएस्योरिङ the patient, किनभने सर्प टोक्दा चाहिँ मान्छे छिटै आत्तिन्छ, उसलाई डर हुन्छ कि अब म मर्छु, अब म बाँच्दिनँ भनेर। त्यसैले सबैभन्दा सर्वप्रथम उसलाई सान्त्वना दिनुपर्छ कि उसलाई केही हुन्न भने उसलाई बचाउन सकिन्छ भनेर उसलाई सान्त्वना दिन सक्नुपर्छ हामीले। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सर्पको टोकाइमा स्वास्थ्य चौकीमा गरिने उपचार कुन होइन? अर्थात् सर्पले टोक्यो भने त्यस्तो अवस्थामा स्वास्थ्य चौकीमा तलको मध्ये कुन चाहिँ उपचार गरिँदैन? अप्सन ए रहेको छ बिरामीलाई विषालु सर्पले टोकेको हो वा होइन यकिन गर्ने, अप्सन बी टोकेको घाउ अर्थात् जुन ठाउँमा टोकेको छ त्यसलाई स्टेराइल औजारले 1 सेन्टिमिटर चिर्ने वा चुस्ने, रगत बगाउने। यो नेपाली यो गलत भइसकेको छ साथीहरू, यो ध्यान दिनु होला, यो गलत लेखिसकेको छ।
हामीले 1 सेन्टिमिटर चिर्ने र चुस्ने वा रगत बगाउने, अप्सन सी एन्टिबायोटिक दिने या अप्सन डी टोकेको घाउमा कम्प्रेस गर्ने वा प्रेसर ब्यान्डेज लाउने। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् सर्पले टोकेको अवस्थामा हामीले चाहिँ यो घाउलाई चिर्नु हुँदैन र त्यसबाट रगत बगाउनु हुँदैन स्वास्थ्य चौकीमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, What are the main common poisonous snake bite in Nepal? अर्थात् तलको मध्ये कुन चाहिँ सर्प कमनली पोइजनस हुन्छ जसले मान्छेलाई टोक्ने गर्दछ नेपालको सन्दर्भमा? अप्सन ए रहेको छ viper and cobra, option B anaconda and cobra, option C viper and krait yeah option D रहेको छ कोब्रा अन्ली। यसको सही जवाब रहेको छ option A viper and cobra, अर्थात् नेपालको सन्दर्भमा मेन कमन पोइजनस स्नेक चाहिँ भाइपर एन्ड कोब्रा हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, What is the main sign of cobra bite? अर्थात् कोब्राले टोक्यो भने सबैभन्दा मुख्य लक्षण चाहिँ चिन्ह चाहिँ के देखा पर्छ त? अप्सन रहेको छ एमा हेमाटोमा, बीमा respiratory paralysis, D discoloration of site yeah option D immediate swelling of the site। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् रेस्पिरेटरी प्यारालाइसिस चाहिँ देखिन्छ। अर्थात् कोब्राले टोक्यो भने यो रेस्पिरेटरी मसलहरूको स्पाजम चाहिँ छिटै नै हुने गर्दछ, त्यसैले यो मेन साइन रहेको छ कोब्राको। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ हाम्रो, पोइजनस स्नेक बाइटमा बिरामीको प्राथमिक उपचार कसरी गरिन्छ? अर्थात् सर्पले टोकेको अवस्थामा फर्स्ट एड ट्रिटमेन्ट चाहिँ कसरी गरिन्छ? अप्सन एमा सर्पले टोकेको भागलाई स्थिर राख्ने, अप्सन बी घाउलाई साबुन पानीले राम्ररी धुने, अप्सन डी जति सक्दो चाँडो अस्पताल पठाउने या अप्सन डी माथिको सबै। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, अर्थात् माथिको सबै। माथिको तिनटै हामीले गर्नुपर्छ। टोकेको भागलाई स्थिर पनि राख्नुपर्छ, साबुन पानीले धुनु पनि पर्छ र जति सक्दो हामीले छिटो अस्पताल पुर्याउन सक्नुपर्छ ताकि उसले समयमै उपचार पाओस् भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Snake venom synthesized by modified, अर्थात् यो स्नेक भेनम अर्थात् सर्पको जुन विष हुन्छ, जुन सर्पको चाहिँ कुन ग्ल्यान्डमा, तलको सबै ग्ल्यान्डहरू दियो, तलको कुन ग्ल्यान्ड मोडिफाइड ग्ल्यान्डमा चाहिँ सिन्थेसाइज हुन्छ, अर्थात् कुन ग्ल्यान्डमा चाहिँ बन्छ? अप्सन ए रहेको छ sweat gland, option B salivary gland, option C endocrine gland yeah option D all of above। यसको सही जवाब रहेको छ स्यालिभरी ग्ल्यान्ड, अर्थात् स्नेक भेनम अर्थात् सर्पको विष चाहिँ मोडिफाइड स्यालिभरी ग्ल्यान्डमा सिन्थेसाइज हुने गर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, भेनम is a, अर्थात् भेनम विष चाहिँ यो सर्पको विष भेनम भन्ने चाहिँ के हो? Option A toxin, option B an antigen, option C a proteinaceous substance yeah option D all of above। यसको सही जवाब रहेको छ option D all of above, अर्थात् भेनम चाहिँ टक्सिन पनि हो, एन्टिजेन पनि हो र प्रोटिनियस सब्सटान्स पनि हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, What treatment is not correct for snake bite? अर्थात् तलको ट्रिटमेन्ट मध्ये कुन चाहिँ स्नेक बाइटको लागि सही होइन? सर्पको टोकाइको लागि तलको मध्ये कुन उपचार चाहिँ सही होइन? अप्सन रहेको छ pack in ice to localize the poison, cut and suction the poison out, suck the wound yeah all of above। यसको सही जवाब रहेको छ option D all of above, अर्थात् माथिको तिनटै चाहिँ सर्पको टोकाइको लागि यो तिनटै ट्रिटमेन्ट चाहिँ सही रहेनछ, त्यसैले यसको सही जवाब चाहिँ अल अफ एभोभ रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Neurotoxic snake mainly affect which system? अर्थात् न्युरोटक्सिक स्नेक जस्तै कि कोब्राको कुरा गऱ्यौँ हामी, कोब्रा न्युरोटक्सिक स्नेक हो, पोइजन रिलिज गर्छ। त्यस्तो अवस्थामा यो न्युरोटक्सिकले कुन चाहिँ बडीको कुन चाहिँ सिस्टमलाई बढी एफेक्ट गर्छ त? अप्सन ए रहेको छ cardiovascular system, option B neurological system, option C skeletal system yeah option D muscular system। यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ, न्युरोलोजिकल सिस्टम, अर्थात् न्युरोनहरूलाई नर्भस सिस्टमलाई चाहिँ एफेक्ट गर्छ। न्युरोटक्सिक स्नेक पोइजनले चाहिँ न्युरोलोजिकल सिस्टमलाई असर पार्ने काम गर्छ। ल त साथीहरू, हाम्रो जम्मा यति क्वेसन रहेको छ यो स्नेक बाइट टपिकमध्ये। यदि योभन्दा पनि बढी क्वेसन छ भने कृपया तपाईँहरू कमेन्टमा सजेस्ट गर्नुहोला र यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला।
र यो क्वेसन प्र्याक्टिस गर्नुभन्दा पहिला तपाईँहरू यो स्नेक बाइटको टपिक मैले डिस्कस गरेको छु पछिल्लो भिडियोमा, त्यो भिडियो गएर त पनि तपाईँले हेर्नुहोला, त्योमा इम्पोर्टेन्ट टपिकहरू डिस्कस गरेको छु। र साथीहरू, तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला र बेल आइकनमा रहेको प्लेस अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला, ताकि यस्तो भिडियो म अपलोड गर्दा तपाईँहरूले छिटै नोटिफिकेसन पाउन सक्नुहुनेछ। त्यस्तै त कृपया फिडब्याकको लागि कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्यो, केही थप्नु पर्नेछ या केही कमेन्टहरू छ भने कृपया कमेन्ट गरिदिनु होला। And thanks for watching.